अब देशमा के के भएछ एकचोटि समाचार हेर्नु पर्यो। ल हेर, आमामामामामा, यो आन्दोलनमा आएका आइमाईहरू पनि कति विधि भुत्ला भुत्ली लुठाचुरी गर्न पर्यो होला। उनीहरूले न के पाउनु न के पाउनु। एउटाले सम्पत्ति कमाउँछ, एउटा नेता हुन्छ, एउटा मन्त्री हुन्छ, अर्को के हुन्छ, यिनीहरूलाई भुत्ला भुत्ली गर्ने पर्ने। अनि भुत्ला भुत्ली त गरे, लहर लहर जति ताने पनि हुँदैन त। तर अब अर्को हेर्छु। ल हेर, यो कान काट्छु भने आइमाई कराएर हिँडेको छोरी, यसलाई पो यसलाई देख्दा रिस उठ्छ का। जतिखेर पो केपी भयो केपी भयो भन्दै हिँड्छे। ल हेर, वृद्ध भत्ता 65 वर्षमा पुर्यायो अरे। कहाँ 65 वर्ष? ए, आँखा देखिनँ। ए, 75 वर्ष। वृद्ध भत्ता 75 वर्षमा पुर्यायो अरे। ए भगवान्, यसो गरी उसो गरी यो बालेन सरकार आयो, झन् राम्रो भएन। अब वृद्ध भत्तै अब त्यत्रो ढिला। हे राम, म सकिनँ, यो समाचार नै हेर्दिनँ म। जति जे हामी बुढाहरूलाई मात्रै पिर।
होइन है काका, नुन खाएको कुखुरा झोक्रा जस्तो झोकिरह। एमाले चुनाव हार्यो भनेर टेन्सनमा हो कि क्या हो?
बरु त्यही एमाले चुनाव जिताए पनि हुन्थ्यो, नेपाली काङ्ग्रेस चुनाव जिताए पनि हुन्थ्यो बरु। खोइ त नि, सबैजना तिमीहरू जस्तो केटाले घन्टीमा भोट हाल, घन्टीमा भोट हाल, घन्टीमा भोट हाल भनेर घन्टीमा भोट हाल्न लग्यो। अब त्यसको नतिजा सुनेको छ? सुनेको छैन होला। सुनेको छ?
के भएर, ठिकै त भइरह नि, बालेन सरकार आइरह, अब नयाँ सत्तामा नयाँ नयाँ जोस जागरको साथ युवा नेता आइरहेछ, त्यहाँभन्दा के चाहियो भने तिमीलाई?
त्यो त ठिक हो नि, त्यो त ठिक हो। अब पहिला एमालेहरूले बुढाहरूलाई वृद्ध भत्ता बुढाबुढीलाई दिइरहेको थियो। अब त्यो वृद्ध भत्ता के गर्यो थाहा छ? पहिला 70 वर्षमा पाउँथ्यो भने अब 75 वर्षमा पाउने रे। त्यसो गर्नु हुन्छ?
ल, सबै काम राम्रै त गरे नि, त्यो पनि 75, अब ठिकै हो। अहिले अब देशको स्थिति पनि अलिकता पछाडि धकालिरह। अब त्यसरी नै उनीहरूले बनाउला, पछि घटाउला नि त। अहिले के छ र, अब प्रायः जसो मान्छेलाई लाउनु पुगेको छ, खानु पुगेको छ, त्यो वृद्ध भत्ता त पछाडि सार्यो भने बाँकी देश त अगाडि बढिरहेछ नि त, होइन र?
तर टाउको हो होइन, होइन र वृद्ध भत्ता पछाडि सारेर मान्छेमा 65 वर्ष पुगे, अब 5 वर्षमा 70 वर्षमा वृद्ध भत्ता आउँछ भनिरहेको छु। अब 65 75 वर्ष पुर्याइसक्यो, राम्ररी। बरु यो वृद्ध भत्ता त दिँदै नदिए नि हुन्थ्यो, 100 वर्षमा दिए नि हुन्थ्यो बरु। 100 वर्षमा सबै मान्छे बुढाबुढी मरिसक्यो, अनिखेर त्यहाँबाट तिनीहरूले वृद्ध भत्तै बाँड्न पर्थेन। यो त एकदमै नराम्रो गर्यो दुनियाँले। उहाँ अलिअलि पनि त्यही वृद्ध भत्ता आउँछ कि भनेर बसेर त्यही वृद्ध भत्ता पनि पछाडितिर सारेर त्यो वृद्ध भत्ता तिनीहरूले खान लागेको कि के गरे हो? वृद्ध भत्ता पछाडि सार्यो भन्छ, अझ ए ठिक भयो भन्छ।
ठिकै हो त्यो पनि। अब देशको स्थिति हेरेर अब बिस्तारै मिलाउला।
हुँदैन। यो वृद्ध भत्ता 70 वर्ष, अझ 65 वर्ष ल्याउनु पर्छ। यो वृद्ध भत्ता 65 वर्षमा, वृद्ध भत्ता 65 वर्षको बुढाबुढा दिएन भनेदेखि म त आन्दोलनमा जान्छु। त्यो दुइटा आइमाईहरू जस्तो भुत्ला भुत्ली गरेर जस्तो म पनि आफ्नो लौरो सौरो लिएर जान्छु। तिनीहरूलाई दुनियाँ बुढाबुढीलाई रुवाएर दुनियाँ बुढाबुढीको वृद्ध भत्ता 75 वर्षमा पुर्याएर 75 वर्षमा वृद्ध भत्ता पाएर तिनीहरूले के पाउँछ? केही पाउँछ, केही पाउँछ। अब तँलाई केही भन्नु छ?
यो विषयमा चाहिँ म अलि अज्ञात छुइनँ, त्यति थाहा भएन।
थाहा हुनुपर्छ, तँलाई थाहा हुनुपर्छ। कमसे कम छोराछोरीले हेला गरेर बसिरहे आमा बाउले त बुढाबुढीले अलिअलि भए पनि 2-4 रुपियाँ पनि ल्याएर खान पाउँथे 70 वर्ष। अब त्यो पनि छैन, 75 वर्षमा सार्थ्यो। 75 वर्षको वृद्ध भत्ता के मान्छे 75 वर्ष बुढाबुढी मरिसक्छ, त्यसको वृद्ध भत्ता त्यसैले खाइरहोस्। अब म के गर्छु थाहा छ? वृद्ध भत्ता अहिले म आन्दोलनमा जान्छु, अहिले आन्दोलनमा जान्छु म। आइज।